पार्टी विधान अनुसार चल्छ, देश संविधान अनुसार चल्छ। अनि संविधानै ध्वस्त पारेर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो 7 दशक लगाएर नेपाली जनताले स्थापित गरेको थियो त्यसलाई उहाँले अँध्यारो सुरुपतिर धकेल्नुभयो। बस्न हुन अनुरोध गर्दछु, होइन भने संस्थागत राजतन्त्रमा हुर्केको बादशाहलाई त घोडाबाट फाल्दै शिरपेचलाई फुटबल खेलेको जनताको इतिहास छ। त्यसकारण तिमी त भर्खरै शिरपेच गुथ्न मन लागेको नयाँ तानाशाह भएको हुनाले शान्तिपूर्ण जनआन्दोलन काफी छ। चिडियाखाना पनि लैजानु पर्दैन। जहाँसम्म प्रतिगमनका मतीहरू छन् तिनीहरूलाई चिडियाखाना होइन आर्यघाट लान महिलाहरू काफी छन्। त्यसकारण 51% महिलाहरू प्रतिगमन नसकिएसम्म सडक छोड्ने छैनन्। यो हाम्रो प्रतिबद्धता हो। धन्यवाद।
गणतन्त्रको रक्षा गरौँ। सुदूरपश्चिम तपाईँहरूको साथमा छ। धन्यवाद। लाल सलाम।
हुनुहुन्छ, उहाँको यो कालो शासनको विरुद्धमा हामी छौँ र विरोध गर्दैछौँ। उहाँले अगर राम्रो चाहनुहुन्छ भने अविलम्ब उहाँले यो कदम सच्याउनुपर्छ। जसरी राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई फर्काएको थियो, ठिक त्यस्तै यो विशाल जनसागरको लागि सम्बोधन गर्न उहाँले आफूलाई पछि हट्नुपर्छ र आफूले गरेको गलत कामको उहाँले पश्चाताप गरे।